नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माथि लगाइएको प्रतिबन्ध नहट्ने प्रधानमन्त्री ओलीको दावी, जनताका नाममा बम पड्काउन नदिने भनाई। वाइट बडी विमान खरिद र ललिता निवास जग्गा प्रकरणका दोषीलाई कारबाही गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, भ्रष्टाचार विरुद्ध सरकार अझै कडा हुने। प्रदेश 2 को सरकारले सही ढङ्गले काम नगरे सरकार परिवर्तन हुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको संकेत, मधेसको हितका लागि छिट्टै संविधान संशोधन गर्ने बाचा। 11 विद्यार्थी संगठनले गरे सरकार विरुद्ध काठमाडौँमा प्रदर्शन, विद्यालयदेखि विश्वविद्यालय तहसम्म गरिएको शुल्क वृद्धि फिर्ता गर्न माग। मानव अधिकार आयोग ऐन संशोधन गर्न बनेको विधेयकप्रति आयोगकै असन्तुष्टि, सरकारले स्वतन्त्र संवैधानिक निकायका रूपमा राख्न नचाहेको आयोगको आरोप। धादिङ नीलकण्ठमा अवस्थित भूकम्पले भत्किएको जनकल्याण आधारभूत विद्यालयको पुनर्निर्माण सम्पन्न, सभासद खेमप्रसाद लोहनीद्वारा चाबी हस्तान्तरण। हुम्लाको ताजोकोटमा एक साता यता देखा परेको अज्ञात रोग अझै पहिचान भएन, उपचारसँगै अवस्था भने सामान्य हुँदै। नेपालमा 44% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाइएको नेपाल ट्रेड युनियन महासंघको भनाई, 42% उद्योगले श्रम ऐन पालना नगरेको उल्लेख। कैलालीको लम्कीचुहामा ट्रकले ठक्कर दिँदा स्थानीय सुनिता रावलको मृत्यु, आक्रोशित स्थानीय र प्रहरीबीच झडप, हाल स्थिति सामान्य। सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल आरोहणले मुलुकको आम्दानी बढ्यो, 2 महिनामै 50 करोड रोयल्टी।